माओवादीको 10 वर्षको विद्रोहमा कर्मचारीहरू गाउँ गाउँ गएर कतिपय कर्मचारीहरू मरे। एउटा सचिवको त त्यो तराईको जनतान्त्रिकहरूले हत्या गरिदिएको घटना मलाई याद छ। त्यसमा मैले धेरै पहल गर्दा गर्दा पनि सकिएन। त्यसैले कर्मचारीहरूले जोखिमपूर्ण काम पनि गरिरहनु भएको छ। तर त्यति हुँदा नेपालको भौगोलिक परिवेश, वैदेशिकहरूको हस्तक्षेप र नेपालको कानुन बनाउँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा रिपोर्ट हेर्नुहोस्। त्यो रिपोर्टमा के भनेको छ भने भ्रष्टाचार हुने विभिन्न कुराहरूमा प्रधानमन्त्री, प्रधानमन्त्रीको सल्लाहकार हेर्नुहोस् है त, ले गर्ने भ्रष्टाचार यति पर्सेन्ट अथवा मन्त्रीहरूले, विभागीय प्रमुखहरूले गर्ने ठुलो समूह के अरे पदका सचिव, उपसचिव, सहसचिवहरूले गर्ने भ्रष्टाचार यति पर्सेन्ट, तर तल्लो लेभलमा कानुनलाई गलत व्याख्या गरेर, कानुन देखाएर, कानुनको डन्डा देखाएर सर्वसाधारण जनतालाई ठगेर ढाँटेर यस्तो पनि हुनसक्छ, तपाईँले यसरी गर्नुभयो भने म यसरी मिलाइदिन सक्छु भनेर घुस खानेहरू पनि यति पर्सेन्ट छन् भनेर अख्तियारले नै निकालेको छ। तर मैले कतिपय ठाउँमा के देखेको छु भने नेताहरूले आफ्नो स्वार्थ अनुसार कानुन विपरीत कामहरू गर्न लाउँदाखेरि कहिलेकाहीँ कर्मचारीले नमान्दाखेरि कर्मचारीहरूलाई फुटबल बनाएका छन्। भलिबलै बनाइदिए पनि हुन्छ नि हातले हान्ने, तर नेताहरूले कर्मचारीहरूलाई लातले हान्ने फुटबल बराबर बनाइदिएका छन्। यसले गर्दा पनि कर्मचारी र नेताहरूको बिचको द्वन्द्व बढी भइरहेको छ। न त कर्मचारीले नेतालाई विश्वास गर्छन्, न त नेताले कर्मचारीलाई विश्वास गर्छन्, तर जनताले दुईटालाई विश्वास गर्दैन। फेरि जनताले दुईटालाई नविश्वास गर्ने अवस्था जुन सिर्जना भएको छ, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हो। अब मैले एउटा तपाईँलाई घटना सुनाइदिन्छु। म तपाईँलाई आन्दोलनको समयमा कर्मचारीहरूले आन्दोलन गरे, अब भनेपछि हामी के भन्छौँ भने परम्परागत शैलीमा कौशी तोसा खानाबाट सुरु भएको हाम्रो इतिहासको कुराहरू गर्दाखेरि त्यही शैलीमा अहिले पनि छ भनेर सरले अघि भनिसक्नुभयो। तर सबै त्यो शैलीमा छैनन्। केही सचिवहरू आफू निस्वार्थ भएर राम्रो काम गर्दा गर्दै पनि भ्रष्टाचारमा परिबन्ध फसेको घटनाहरू पनि यही नेपालमा छ। हेर्नुहोस् है त, किनभनेदेखि तपाईँले हेर्नुहोस्, सुनकाण्डको केसमा कुनै नेतालाई फसाएको छ, हेर्नुहोस् त रिपोर्ट हेर्दाखेरि सबै कर्मचारी र प्रहरीहरू फसिरहेका छन्। त्यो नेतालाई त फसाउ। मेरो एउटा साथी तपाईँलाई बताइदिन्छु, पछि मुख्यमन्त्री हुनुभयो लालबाबु राउत भन्ने व्यक्ति, मसँगै पढेको वीरगन्जमा, उहाँ चाहिँ क्याम्पसमा पढाउनुहुन्थ्यो। उहाँ विराट के अरे वीरगन्ज नगरपालिकाको त्यहाँ विदेशीहरू आउँदा बोल्ने मान्छे, अङ्ग्रेजी बोल्ने मान्छे चाहियो भनेर एउटा सूचना अधिकारीको रूपमा उहाँलाई लिएर गए। पहिले सुरुमा नियुक्ति गरे, पछि धेरै भइसकेपछि उहाँलाई स्टोर किपरको प्रमुख बनाएर पठाए। स्टोरको प्रमुख बनाएपछि स्टोरमा किनमेल गर्दाखेरि नेताको दबाबमा बिल भरपाई बढी भयो, कानुनमा अख्तियारमा पर्यो, त्यस पछाडि उनी निलम्बनमा परे। अब त्यतिखेर के फैसला भयो थाहा छ? नेताहरूलाई त थाहा हुँदैन कानुन, कर्मचारीले थाहा पाउनुपर्छ। त्यसै यसमा सबभन्दा दोषी कर्मचारी हो भनेर नेताहरूले उन्मुक्ति पाए, जसले खाए उसले उन्मुक्ति पायो, अनि ऊ चाहिँ निलम्बन पऱ्यो कर्मचारी। अनि उसलाई रिस उठ्यो ध्यात भनेर उसले किन अलिकति बल्ल बल्ल मुद्दा लड्दा लड्दा त जिते, तर उनी पनि नेता भयो। अब यो के काम छैन भनेर नेता भएर मुख्यमन्त्री भयो। मेरो साथी भएकोले तपाईँलाई मैले सुनाएको, किन यो स्थिति। त्यही भएर धेरै कर्मचारी अब रिटायर भइसकेपछि अब नेता हुनुपर्छ भन्ने नेपालमा लाग्छन् धेरैजना। किनभनेदेखि यो आफूले त्यो बेहोरेको जुन छ नि रिसहरू, एकजना तपाईँलाई बताइदिन्छु, एकजना बाल विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो, के अरे बरालजी हुनुहुन्थ्यो, हाम्रो गाउँको बस्तीपुरको। उहाँलाई डाक्टर रामवरण यादव स्वास्थ्य मन्त्री हुँदाखेरि यति दुःख दिनुभएछ, यति दुःख दिनुभएछ कि म पनि अब नेतागिरी गर्छु र सांसद भएर मन्त्री हुन्छु, म पनि यिनीहरूलाई तिक्लाउँछु भनेर उहाँ गाउँमा उठ्न जानुभयो। तर के गर्नु, भोट त आएन फेरि, किन त्यो भोट आउने खालको व्यवहार त उहाँ छैन। सत्य बोल्नेहरूले हत्तपत्त भोट ल्याउन सक्दैनन्, यो कुरा तपाईँलाई थाहा छ। त्यसैले नेपालको राजनीतिक चरित्र नै यति गन्दा भइसकेको छ जसले गर्दाखेरि कर्मचारीहरूले दुःख पाइरहेका छन्। तर कानुन बनाउने ठाउँमा तपाईँले हेर्नुभयो भने कानुन नीति नियम बनाउने अघि कुरा यहाँ गर्नुभयो उद्घोषकजीले पनि, मैले त नीति नियम कसरी बन्छ भनेर यसो हेरेको, कतिपय सांसदहरूलाई त थाहै छैन कसरी आउँछ भन्ने कुरो, सांसदलाई पनि थाहा छैन। सांसदलाई त्यहाँका कर्मचारीहरूले, त्यो मन्त्रालयका अथवा त्यो विभाग कर्मचारीहरूले ट्युसन पढाउँछन्, अनि उनीहरूले कुनै विज्ञ राखेर एउटा ड्राफ्ट बनाइदिन्छन्, त्यही ड्राफ्टमा थोपडी बजाउने। हाम्रो पार्टीले के गरेछ नि हेर्नु, यसरी हाम्रो पार्टीले मानेको छ ल बजाइदिउँ भने थोपडी बजाइदिइहाल्छन्। भने त्यसमा अध्ययन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका एक दुईजना सांसदहरूले डाटाबेसमा बोलेर यो गर्नु हुँदैन, यो राख्नुपर्छ भनेर त भने, तर अरू सबै के थियो भनेदेखि मेरो पार्टीको नेताले भनेको छ भने ठिक छ, होइन भने विरोध छ, त्यसमा जेसुकै मतलब छैन भन्ने प्रवृत्तिमा गए। भनेपछि जसले पोलिसी बनाउनु पर्ने हो, संसदले बनाउने हो, कार्यान्वयन गर्ने ठाउँमा अदालत पनि छ, निजामती कर्मचारीहरू पनि छन्, तर उनीहरूलाई दिएको कानुनकै दुई तिन ढङ्गको छ। एउटा घटना सुनाउँ, एनसेलकै घटनाको कुरा गर्दाखेरि एनसेलको घटनामा यहाँ के गर्यो कम्पनी रजिस्ट्रार कार्यालयले, हामी कारवाही गर्छौँ, हामीलाई जानकारी नगराइकन गरेको छ भनेर कानुन अनुसार यसरी कारवाही गर्नु छ भनेर उहाँहरू भाषण गरिरहनु भएको छ। तर त्यो जसले सेयर लियो उसले के भन्छ भनेदेखि एउटा कानुन यस्तो रहेछ, विदेशमा सेयर किनबेच भएको छ भनेदेखि 35 दिनभित्रमा जानकारी गराउनु पर्ने रहेछ। सुरुमा जानकारी, नेपालको कानुनले एउटा कानुनले भन्छ तपाईँले सुरुमा जानकारी गराउनुहोस् कम्पनी राष्ट्र कार्यालय अनि सेयर बेच्नुहोस्। अर्को कानुनले भन्छ तपाईँले बेचिसकेपछि 35 दिन पछाडि जानकारी गराउनुपर्छ भन्छ। भनेपछि कानुन बाजियो। एउटा कानुन र अर्को कानुन बिचमा यसरी बाजिने कानुन अथवा कानुन नै कानुनको नौसिङ भएको जस्तो गरेर कर्मचारीहरू पनि म जान्छु, मैले यसो हेर्छु, कुनै पनि काम गर्दाखेरि कानुनमा एउटा पनि कमजोरी भयो भने म फस्छु, मलाई अख्तियार लाग्छ, म जेल फस्छु, अनाकमा म किन फस्ने भनेर बरु बजेट फ्रिज होस् तर हामी फस्ने काम गर्दैनौँ भनेर कानुन धेरै व्याख्या गरेर उहाँले टिप्पणी उठाउने आदेश गर्दा गर्दै काम ढिलो हुन्छ। एउटा अमेरिकाबाट पढेर आएको मान्छे, अमेरिकन एउटा संस्था आएको थियो रिसर्च गर्न, अमेरिकाबाट पढेर आएको के के गर्दैछ भनेर एउटा मान्छेले ब्याङ्क खोल्न खोज्दै थियो। हेर्नुहोस्, ब्याङ्क खोल्न खोज्ने मान्छेलाई के भन्नु थाहा छ? 6 महिना घुम्यो, डिप्रेसनमा पऱ्यो, किनभने घुस नदिकन काम भएन, सबै कुरा थियो तर घुस दिने उसले दिन्न भन्यो। अब यो कुराले गर्दाखेरि तपाईँले हेर्नुहोस्, मैले त भोगेको कुरा तपाईँलाई सुनाइरहेको छु। ललितपुर महानगरपालिकाको चिरीबाबु महर्जन, उहाँलाई अख्तियारले अहिले एउटा पत्र पठायो। किन पठायो भन्दाखेरि अख्तियारकै कुनै एउटा आयुक्तको घरमा डोजर चलाइदिनु भयो गेट खोल्नलाई। त्यस पछाडि पुनः के छ फाइल खोल हेर भन्दाखेरि 3 वर्ष अगाडि कसैले एउटा छेस निवेदन हालेको रहेछ, अनि त्यसलाई खोजेर ल्याएर यसलाई पनि म ठिक लाउँछु भनेर बदलाको भावना। अब चिरी बाबुसँग त बदलाको भावना हुन्छ भने म विजय मिश्र तपाईँहरूसँग बदलाको भावना राखिदियो भने के हुन्छ त प्रशासनले भन्दाखेरि यहाँ नेता र कर्मचारीहरूले पनि कुनै कुरामा बदलाको भावना राख्ने, इगो राख्ने, पर्सनालिटीको तपाईँको जुङ्गाको लडाइँ भएकोले पनि यहाँ धेरै विवादहरू भइरहेको छ, जसले गर्दाखेरि समस्या जौँको त्यौँ छ। तर त्यो समस्या समाधान गर्नलाई प्रशासनिक रूपमा धेरै आयोगहरू, धेरै समितिहरूबाट सुझावहरू दिएको छ, तर ती सुझावहरूलाई लागू गर्ने क्रममा यहाँ संसदीय प्रणाली नै यस्तो छ, नेपालको सिस्टम नै यस्तो छ, एउटाले सुझाव दियो, त्यो सुझावलाई कार्यान्वयन गर्ने भने अर्को आइसकेको हुन्छ, अनि त्यो कार्यान्वयन हुँदैन र यसले अप्ठ्यारो स्थिति ल्याउँछ। त्यसैले अन्तिममा के भन्छु भनेदेखि हो, हामी सधैँ सबै कुरा निर्मूल गर्न सक्दैनौँ, तर हामी प्रगति गर्न सक्छौँ। यसको लागि के हुन्छ तपाईँले हेर्नुभयो भने जापान कसरी विकसित भयो अथवा दक्षिण एसियाकै अथवा एसियाकै केही देशहरू किन छोटो अवधिमा विकसित भए भन्दाखेरि त्यहाँ नेता असल हुनुपर्छ, इमान्दार हुनुपर्छ, एउटा त भयो भयो, नेता असल हुनुको साथसाथै कर्मचारी पनि काम गर्न इच्छुक भएर, निडर भएर काम गर्ने अवसर कर्मचारीले पायो भने बल्ल त्यो विकास भएको छ। तर हाम्रो देशमा त्यो हुन नपाएकोले मैले भन्दा भन्दै पनि कतिपय कर्मचारीहरूले त्यो मानिरहनु भएको छैन। त्यसैले कतिपय कर्मचारीहरूको, कतिपय नेताहरूको मैले नाउँ यहाँ किन लिने त भन्दाखेरि त्यो लिँदा पनि फेरि उनीहरू फस्छन् कि आफै पनि फस्छौँ कि भनेर मैले के भन्छु, आवश्यकता र त्रासको कारणले हामी पनि सबै कुरा बोल्न सकिरहेको छैनौँ। मैनाली सरले पनि आवश्यकता त उहाँलाई अब छैन, रिटायर भइसक्नुभयो, तर त्रासको कारणले केही नभन्नु होला कि अथवा केही इथिक्सको कुरा हो भने गोपनीयता भङ्ग गर्नु हुँदैन, त्यो उहाँले गर्न सक्नुहुन्छ। तर उहाँका कुराहरू हामीले जहिले पनि के गर्छौँ भनेदेखि तपाईँले हेर्नुभयो भने हामी अब तपाईँले के गर्नु पर्यो भनेदेखि हामीले कुनै पनि बेला, जस्तो मैले मधेसको कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो भने म एक दिन बारा जिल्लामा गएको थिएँ। बारा जिल्लाको सिडिओ साहबसँग भेटेँ, के भने मैले त्यहाँको संस्थाले गरेको कामहरू उहाँले के भन्छ थाहा छ, जति जति दक्षिण गयो त्यति बढी भ्रष्टाचार छ सर, जति जति उत्तर गयो त्यति कम भ्रष्टाचार छ। उहाँले रिसर्चबाटै देखेको, उहाँले रिसर्चको पानै पल्टाएर देख्नु, जति जति दक्षिण गयो तराईमा त्यति त्यति बढी पर्सेन्टेज भ्रष्टाचार छ, जति जति उत्तर आयो त्यति कम भ्रष्टाचार छ। भनेपछि यो के छ भनेदेखि यसो हेर्दाखेरि जहाँ पनि भ्रष्टाचार छ, चरियै खाने मुसियै खाने भन्ने एउटा हाम्रो गाउँको मान्छेले भन्नुहुन्थ्यो। अब यसलाई रोक्नको लागि चाहिँ हामी, म एक्लै अथवा मैनाली सरले एक्लैले भनेर त हुँदैन, तर उहाँहरूले भनेको एउटा शब्द, एउटा वाक्य, एउटा तर्कले एउटा पोलिसी बन्न सक्छ र त्यसमा विद्यार्थीहरूले अनुसन्धान गरेर नयाँ कुरा ल्याइदिनु भयो भने एक्टिभ एकाडेमी कलेजका साथीहरूलाई, विद्यार्थीहरूले यसरी नै केही थ्योरीहरूको कुरा गरेर गाउँका कुराहरू बुझेर अहिले सरले भनेका केही कुराहरू जिज्ञासाहरू तपाईँहरूको मेटाउनुहुन्छ, ती सबै कुरा बुझेर हामीले सही रूपमा केही उपलब्धिहरू प्राप्त गर्न सकौँ भन्ने। त सबैभन्दा पहिलो एकजना भाइ अस्ट्रेलिया गएपछि त्यो भाइलाई मैले अब नेपाल फर्केर आउन भनेको त नेपाल त बस्दिनँ भने। मैले प्रश्न गरेँ किन भन्दाखेरि यहाँको कर्मचारीहरूको स्वमतै छैन भने। उसले के भएर स्वमत छैन भने मैले सोधेँ। त्यहाँ के भने भनेदेखि उसले त वडामा गएर सिफारिस लिन गएको थियो, त्यहाँ गरेको व्यवहार हेऱ्यो, राजधानी अब पासपोर्ट बनाउन गएको बेलाको अथवा इक्विभ्यालेन्ट लिने बेलाको अथवा तपाईँले के के लिनुपर्ने बेलामा जाँदाखेरिको जुन किसिमले कर्मचारीहरूको सँग पहिलोपल्ट फेस हुनु परेको थियो उसले, तर युवाहरूले कर्मचारीहरूलाई यसरी नेगेटिभ रूपमा हेरिरहेको रहेछन्, किन यसरी हेर्छन्, यसको समाधान के हुन्छ भन्ने कुरा मेरो प्रश्न पहिले भयो सरलाई, किन मैनाली सरले यसको अनुभव बटुल्नु भएको छ, उहाँले भन्नुहोला। अर्को प्रश्न मेरो अथवा मेरो अनुभवै के छ भने म पत्रकारिता गर्थेँ, थाहा छ तपाईँहरूलाई, मैले अघि भन्नुभएको छ, म सिरामा कान्तिपुरको रिपोर्टर भएर पनि काम गरेँ, मैले 22 वर्ष एउटा पत्रिकाको सम्पादक भएर पनि काम गरेँ। धेरै पटक जिल्ला प्रशासन कार्यालयमा गइरहनु पर्थ्यो, न्युजको ब्यालेन्स मिलाउनु भन्छ नि हामी कहिलेकाहीँ, के हुन्छ त पीडितहरूले भनेको कुरा शान्ति सुरक्षाको जिम्मा कसले लिन्छ भन्दा सिडिओ साहब लिनुहुन्छ। अब त्यो सिडिओ साहबले भेट्न गइरहन्थेँ, एक दिन सिडिओ साहबसँग भेट्न गएको थिएँ, नाउँ उहाँको नभन्नु अहिले किनभने यस्तो घटना छ जसले गर्दाखेरि उहाँहरूले त्यसलाई विश्लेषण गर्नु मात्रै पर्छ। सिडी एकजना मन्त्री भइसकेको व्यक्ति एकजना मुसहर समुदायको व्यक्तिलाई नागरिकता दिलाउनु भनेर आउनुभयो। म त्यही सिडिओ साहबको कोठामै थिएँ। सिडिओ साहबले के भन्नुभयो भने उहाँ जस्तो नेतालाई लिएर आयो भने तिमीले कहिले नागरिकता पाउँदैनौ, तिमी आफै आऊ, तिमीलाई नागरिकता हामी तुरुन्तै दिन्छौँ नियम पुगेपछि, तर यस्ता नेताहरू ल्याएर तिमीहरूले घुस खुवाउने, तर मन्त्री भइसकेको मान्छे फेरि यस्तो नेतालाई लिएर आयो भने कहिले पनि तिम्रो काम हुँदैन भनेर सिडिओ साहबले भनिदिइसकेपछि नेता त निलो कालो भएर नि उठेर हिँडिहाले। मैले के सोचेँ भने उहाँले चिन्नु भएन होला, यो नेता हो सांसद हो भनेर चिन्नु भएन होला भनेर मैले सिडिओ साहब तपाईँले किन यसो गरेको, उहाँ त यहाँको मन्त्री भइसकेको मान्छे, देशको सांसद, पटक पटक सांसद भइसकेको मान्छे, मैले उहाँको नाउँ भन्ने किन उहाँको मृत्यु भइसकेको छ त्यही भएर भनिनँ मैले है। त्यो पनि दुईवटा। अनि उहाँले के भन्नु थाहा छ सिडिओ साहबले, मलाई यो ठाउँमा बस्नै मन छैन, कसैले मेरो सरुवा गर्न सक्दैन, यही मान्छेलाई मैले गाली गरेँ भने सरुवा हुन्छ भनेर मैले भनिदिएँ भन्नुभयो। अब हेर्नुहोस् है त, यो घटनालाई निजामती कर्मचारीले सरुवा मात्रै गर्न सक्छ, यसले मलाई हटाउन सक्दैन भन्ने चाहिँ ग्यारेन्टी हो नि त। त्यति गाली गर्दा त यसले जे पनि गर्न सक्थ्यो। हेर्नुहोस् यो घटनाले मलाई जहिले पनि सुन्छ। भनेपछि निजामती कर्मचारीको त्यो घटना भयो। त्यसपछि प्रदीप गिरीसँग भएको घटना चाहिँ म सुनाउँछु, किन प्रदीप दाइले भाषणमै भन्नुभएको छ। एउटा उहाँले आफ्नो बल्ल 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 स्वास्थ्य एउटा चौकी ल्याउनु भयो एमबिबिएसको दरबन्दी सहित आफ्नो क्षेत्रमा होइन, गाउँको क्षेत्रमा। अनि अब तर एमबिबिएस डाक्टर जसको त्यहाँ सरुवा भएको थियो कति सोर्स लाउँदा पनि आएन, प्रधानमन्त्रीदेखि लिएर कति सोर्स लाउँदा पनि ऊ आउँदै आएनन्, आउँदै आएनन्। लास्टमा उसले प्रदीप गिरीलाई फोन गरे। त्यो फोन गर्दा म संजोगले प्रदीप गिरीसँगै थिएँ। उसले के भने तपाईँले मलाई धेरै ठाउँबाट प्रेसर दिनुभयो, हद्द भयो, म राजीनामा दिन्छु, त्योभन्दा बढी तपाईँले मलाई केही गर्न सक्नुहुन्न, कति मलाई दुःख दिनुहुन्छ नेताजी भनेर उसले फोन गरे। त्यहाँदेखि प्रदीपले भन्ने छोडिदिनु भयो, ऊ जानै गएन, जितेर बस्यो। हेर्नुहोस् है अब तपाईँलाई भन्छु, कति मलाई दुःख दिनुहुन्छ नेताज्यू, म हद्द भयो, मैले राजीनामा दिनुपर्छ भनेर उहाँलाई त्यति भनिसक्यो। त्यो डाइलग भयो। प्रदीप गिरीले के भन्यो, प्रदीप गिरी जस्तो मान्छेले चुप लागेर बस्नु पर्यो। यो तिनवटा केस मैले तपाईँहरूलाई सुनाएँ। अब यो तिनवटा केसले के देखिन्छ त भन्दाखेरि अघि अब गोपीलाल न्यौपाने सरले के भन्नुभयो भनेदेखि डाक्टर साहबले कि हामी ब्युरोक्रेट ढङ्गले जाने कि पब्लिक ढङ्गले जाने कि अथवा डेभलपमेन्ट ढङ्गले, तिनवटा जुन क्याटेगोरी बताउनु भयो, अमेरिका डेभलपमेन्ट ढङ्गले गएको छ अहिले भन्नुभयो, तर नेपालमा तिनटै चाहिन्छ। मेरो विचारमा हो भने तिनटै चाहिन्छ। किन प्रमुख जिल्ला अधिकारी अथवा प्रशासन चलाउनेहरूले अलिकति डन्डा चलाएन भने अराजक स्थिति भइहाल्छ। यहाँ त यति अधिकार दिएको छ कि मानिसहरूले त्यो पिरामिड शैलीमा शासन चलाउनै पर्छ। अहिलेको नेपालको प्रशासन पिरामिड शैलीमा छ, तर सबै ठाउँमा पिरामिड शैलीमा भयो। एक ठाउँमा प्रशासनिक ठाउँमा, एक ठाउँमा तपाईँले जुन ठाउँमा गृह मन्त्रालय छ त्यहाँ पिरामिड शैलीमा हुनु ठिक हो, त्यही पनि कहिलेकाहीँ उनीहरूले पब्लिकसँग रिलेसन राख्दाखेरि के अरे पिरामिड शैलीमा हुनु हुँदैन। सोसियल कुरा गर्दाखेरि अथवा विकासको कुरा गर्दा त पिरामिड शैलीमा राख्नै हुँदैन। म धेरै पटक धेरै निजामती कर्मचारीहरूसँग सङ्गतमा गएको छु र केही डायलगहरूमा बोलेको छु। उपसचिवले सहसचिवको सँग दोहोरो कुरै गर्न सक्दैन, सहसचिवले सचिवसँग दोहोरो कुरै गर्न सक्दैन। जे आदेश आयो त्यसलाई लागू गर्नुपर्ने। मेरो आदेश आयो मैले भन्नै सक्दिनँ भन्ने म दङ्ग पर्थेँ। भनेपछि हाम्रो के छ भने जस्तो आर्मीमा हुन्छ, प्रहरीमा हुन्छ, ठिक छ, त्यो पिरामिड शैलीमा छ, आदेश आयो गरे भन्नुहुन्छ। तर निजामती कर्मचारीहरूमा पनि आदेश आएपछि दोहोरो कुरा नगर्ने भनेपछि तल्लो लेभलमा छ। मैले कुनै कुनै एनजिओ, त्यसैले म्यानेजर हुने कि लिडर हुने भन्ने कुरा आउँछ। हामी त कहिलेकाहीँ एनजिओहरूलाई पढाउन जाँदा के भन्छ भने कार्यालय प्रमुख जहिले पनि लिडर हुनुपर्छ, म्यानेजर हुनु हुँदैन भन्छ। म्यानेजरले आदेश दिन्छ। म एकपल्ट तपाईँलाई बताइदिउँ, यहाँ एक्सन एड नेपालको अफिसमा एक दिन त्यहाँको चिफलाई भेट्न गएको थिएँ, कन्ट्री डाइरेक्टर जो हुन्छ उहाँलाई भेट्न गएको थिएँ। उहाँले के गर्नुहुन्थ्यो नि, प्रत्येक दिन प्रत्येक कर्मचारीको कोठामा गएर उहाँसँग कुरा गर्नु, सुरुमा सबै कुरा गर्नुहुन्थ्यो, त्यस पछाडि आफ्नो फाइनल काम प्रत्येक दिन जाने, प्रत्येक दिन गर्ने। तर यहाँ के छ, त्यो चाहिँ उहाँले एउटा प्रशासन चलाउनको लागि गर्नुभएको तरिका कति गजबको छ। तर हाम्रो कर्मचारीहरू के भन्न चाहँदैछन् अथवा हाम्रो तल्लो लेभलको कर्मचारीहरूलाई कहाँ कहाँ अप्ठ्यारो परेको छ, अथवा हाम्रो सेवाग्राहीहरू अथवा हामी सेवा प्रदायक हौँ अथवा सेवा दिने हौँ, निकाय हौँ, सेवाग्राहीहरूले के चाहिरहेको छ भन्ने कुरा प्रतिवेदनमा आउँछ। तपाईँले हेर्नु भने अहिले गाउँपालिका नगरपालिका एउटा काम गर्नुपर्ने हुन्छ, सेवाग्राहीहरूको त्यो के अरे सर्वेक्षण गर्ने, उनीहरूको कस्तो छ त, उनीहरूले के पाए भन्ने सर्वेक्षण गर्ने टुल्सहरू राखेको छ, टेक्निकहरू छ, प्रत्येक वर्ष त्यहाँ प्रतिवेदन आउँछ, तर त्यसलाई कार्यान्वयनको कुरा हुँदैन। त्यसैले मैले के देखेको छु भनेदेखि निजामती कर्मचारीहरूमा म एकपल्ट निर्वाचन, म त आयल निगममा काम गर्दा तपाईँलाई कुरा सुनाउँछु, वीरगन्जमा आयल निगममा काम गर्थेँ। अनि म मतदान अधिकृत भएर मलाई त्यो परवानीपुर र रामपुर भन्ने पर्सा जिल्लाको दुई ठाउँमा मतदान अधिकृत म गएँ चुनाव गराउनलाई। हेर्नुहोस्, त्यहाँनिर रामपुर भन्ने ठाउँमा नेताहरू पनि केही नबुझेका, केही न के अरे कानुन सानुन नबुझेपछि हाकिम साहबले जे भन्यो त्यही ठिक सदर भन्थ्यो। फेरि त्यहाँ केही समस्या परेन। तर जब परवानीपुर भन्ने ठाउँमा आयौँ, अहिले त बजार एरिया भयो, त्यहाँका नेताहरू जो युवाहरू थियो उनीहरूले पढेर कानुन सानुन किताब बोकेर आउने भएपछि के भयो भनेदेखि त्यहाँनिर सर यसमा त कानुन यो लेखेको छ, यसअनुसार गर्नुपर्ने होइन र भनेपछि अनि मैले बल्ल कानुन पढ्नु पर्ने स्थिति आयो। किनभनेदेखि नत्र हाकिम साहब भनेकै हुन्थ्यो, गरिदिन्थ्यो, जे पनि हुन्थ्यो। अब त्यो भएर के देख्यो भनेदेखि यदि जनता सचेत भयो भने कानुनी प्रक्रिया अनुसार जानुपर्छ भन्ने हुन्छ। अस्ति एउटा प्रमुख प्रशासकीय अधिकृतलाई भने यो काम गरौँ भनेर उहाँले के भन्छ, सर सफ्टवेयरको काम गर्दाखेरि अख्तियारले धेरै दुःख दियो, अब हामी यो काम गर्दैनौँ भने फेरि हेर्नुहोस्, अब अख्तियारले दुःख दिने डर, कानुन, नेपालको कानुन हामी के भन्छौँ, कर्मचारीको कमजोरी छ भन्छौँ, धेरैजना दोष दिन्छौँ।